तपाईँहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवारो, ढोग्दिया। म चाहिँ एकदम सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला होइन। अहिले चाहिँ फागुन लागिसक्यो होइन। फागुन लागिसक्यो भन्दा पनि फागुन जान लागिसक्यो। एकदम जाडो चाहिँ घटेको छैन हाम्रो गाउँतिर। तपाईँहरूको गाउँमा के कस्तो छ होइन? मेरो गाउँ थाहा होला नि, धनकुटा साँगुरीगढी गाउँपालिका 3 कुसेटार। आमा, कहाँदेखि यति धेरै पानी आयो? यस्तो पाराले झन् मान्छे लड्छ त यहाँ त। यो चाहिँ भएन, यो चाहिँ भएन है। ल, फाइनली घर चाहिँ रेडी हुँदैछ ल। यो घर चाहिँ मेरो हो। चिसो चाहिँ छ एकदम। ल घर हेरौँ ल। फाइनली प्लास्टरहरू ढलाइहरूको काम चाहिँ सिधाइयो। कोठाहरू यस्तै छ, तिनवटा कोठा निस्क्यो भुइँतलामा होइन, सानो सानो। यतिको कोठाहरू छ। फाइनली काम चाहिँ आधा चाहिँ भयो होइन, अब आधा अझै पनि गर्नु बाँकी नै छ। माथिको तल खाली नै छ होइन, वाङ्गै छ त्यत्तिकै। अब बिस्तारै हुन्छ होइन, अब आत्तिनु भएन, मातिनु भएन होइन। Look at view. खासमा घरबाट म यो खोले पकाउने भाँडा चाहिँ के यो बाख्राको गोठमा चाहिँ छोडेको रहेछ। अनि खोले पकाउने भाँडा चाहिँ यो चाहिँ होइन, त्यहाँ बाख्राको गोठमा छोडेको रहेछ। अनि म चाहिँ त्यो लिनुलाई आएको थिएँ। अनि घरबाट चाहिँ कहाँ गयो के गरिदियो भनेर चाहिँ मलाई घरबाट चाहिँ कराउँदैछ होइन। म चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ। अनि आजको काम चाहिँ के हो कसो हो हेर्दै जाऊँ गर्दै जाऊँ होइन। अब है त घाँस काटेर नै आइपुगेँ म है। घाँस पनि झुन्डाइदिइसकेँ बाख्राहरूलाई। लास्टै गाह्रो हो, लास्टै गाह्रो है। घाँसहरू झुन्डाइसकेँ। अब पानी एकछिन चाहिँ क्युरिङ गर्नु पऱ्यो थोरै होइन, त्यसपछि घर लाग्छु। भोक पनि लाग्यो, भोक पनि लाग्यो होइन। अब थोरै क्युरिङ गरेर लागिदिनु पऱ्यो घर। हजुर आउने, अब यहाँनिर थोरै पानीले भिजाउने, यो क्युरिङ गर्नुपर्छ नि त, अनि जाने। ल अब थोरै क्युरिङ गरौँ। अब के गर्नु त अनि, माथि खाली छ, अब तल यस्तो भिजाइराख्नु पऱ्यो नि होइन, राम्रो हुन्छ नि त। अब आफ्नै लागि हो, भिजायो भने राम्रो हुन्छ। अहिले चाहिँ म घाँसहरू काटेर झुन्ड्याएर घर क्युरिङ गरेर पनि घरमा आइसकेको छु र घरमा अहिले चाहिँ बसिरहेको छु। घरमा कोही पनि छैन, म एक्लै छु। सबैजनाहरू आफ्नो काममा जानुभएको छ, त्यही भएर जस्ट चिल है। एकछिन ढल्किनु भयो। लास्ट है, लास्ट। आजभोलि चाहिँ लास्टै हुन्छ है। गर्मी पनि सुरु हुँदैछ अहिले, अलिअलि चाहिँ दिउँसोको टाइममा। अनि
देख्ने गर्छ किन भनिराख्नु हो जहिले
ल है, म चाहिँ अहिले ससुराली जाँदैछु। लास्ट गर्मी भयो होइन। यो बाटो हिँड्दै आएको तलबाट, मेरो गाउँ चाहिँ उता छ नि त नि पारिपट्टि होइन। उफ, ल है, खेतीहरू पनि यस्तो हुन्छ है यता चाहिँ। यो तल खोलाको किनार किनार होइन, खोलाको किनार किनारको खेतहरू। यो पछि सबै धान रोप्छ है यस्तोमा पनि। आमा, कम्ता गाह्रो हुन्छ यो काम गर्नु, यस्तो पहाडको फेदमा होइन, यस्तो गर्मीमा, यस्तो महिनामा काम गरेर होइन, धान रोपेर भात खान्छ होइन मान्छेहरू यतातिर। दुःख चाहिँ एकदमै गर्छ कि मान्छेहरूले होइन। अब घाम यस्तो चर्किन्छ, यस्तो तातो घाममा, यस्तो घाममा काम गरेर धान फलाएर परिवार पाल्ने बा आमा कति महान है। बाटो चाहिँ खत्तमै रहेछ यता पनि, यस्तो छ बाटो पनि होइन। मेरो बुढिया अगाडि छ।
म पछाडि। साह्रै गर्मीले हिँड्नु नसकिरहेको छु म है। गाउँ उता कस्तो दामी देखिरहेछ। ससुराली जाने हो, भालेको मासु खाने हो। कस्तो म अलिक सकिरहेको छैन कि भिडियो बनाउनु पनि त्यति राम्रो गरी, एकदमै गाह्रो हिँड्नु। यता आइपुग्यो है, यत्रो डाँडा छ, यत्रो डाँडा, आमामा, माथिसम्म डाँडै डाँडा छ। अब यहीँ माथिसम्म मात्रै हो जानुपर्ने चाहिँ हाम्रो ससुराली। म चाहिँ फाँकै भइसकेँ हिँड्दा हिँड्दा एकदम। बस्ने होइन, एकछिन एकछिन बस्नु पर्ला, नत्र त यो रुखको त के भएको, एउटै पात छैन हौ। आमामा, यस्तो हुने गरी पात झरेछ। ल एकछिन बसेर लाग्दिने हो साथीहरू है। अब यस्तै भयो आजको भिडियो चाहिँ, यतिकै म अन्तिम गरिदिन्छु र नेक्स्ट भिडियोको लागि पर्खाइमा बस्नु होला। Thank you so much for my video watching है। अब बोल्नु आएन, जे जस्तो भए पनि मिलाएर बुझिदिनु होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you so much, bye bye, love you all.